नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ नागरिक लगानी कोषमा बचत वृद्धि कोषमा जम्मा कसरी गर्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेका छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरेर सेयर गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस्त अब लागौँ डिभाइसको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। म यहाँ पहिलादेखि नै क्रोम ब्राउजर छानेर राखिसकेको छु। अब यो क्रोम ब्राउजरको गुगल सर्च बारमा यहाँ टाइप गर्नुहोला NLK, यहाँ चाहिँ टाइप गर्नुहोला र NLK type गरेर चाहिँ यस्तो इन्टरफेस खुल्छ। यो चाहिँ NLK होममा हामीले क्लिक गरिदिने। अब NLK होममा क्लिक गरिसकेपछि अलि नेट स्लो भएर चाहिँ यस्तो चाहिँ अलि लोड लिइराखेको छ। अब NLK चाहिँ मा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ स्किप टु वेबसाइटमा क्लिक गरिदिने। अब स्किप टु वेबसाइटमा क्लिक गरिसकेपछि चाहिँ लोड लिइराखेको छ अनि हाम्रो चाहिँ अहिले नेटै धेरै स्लो भइराखेको छ। अब यो चाहिँ हेर्न सक्नुहुन्छ नागरिक लगानी कोषको वेबसाइट चाहिँ खुलेर आइसकेको छ। अनि हामीले यहाँ चाहिँ वेब मेल ई सर्भिस, हामीले के गर्ने त ई सर्भिसमा क्लिक गरिदिने। अब ई सर्भिसमा क्लिक गरिसकेपछि यहाँ आफ्नो विद्यालयको युजर नेम र पासवर्ड हालेर लगइन हुनुहोला। अब लगइन भइसकेपछि यहाँ नागरिक लगानी कोषको आफ्नो विद्यालयको युजर आइडीमा गइसकेको छु। अब यहाँ चाहिँ हामीले के गर्ने त बचत वृद्धि, हामीले विद्यालयको शिक्षक तथा कर्मचारीहरूले स्वैच्छिक बचत वृद्धि चाहिँ कसरी गर्ने त्यसको बारेमा हामी चाहिँ यो भिडियो बनाइराखेको छु। हामीले के गर्ने यहाँ त अफिस स्केम कलेक्सन सिटमा क्लिक गर्ने। अब यो क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ दायाँ कुनामा क्रिएट देखाइराखेको छ, यो क्रिएटमा हामीले क्लिक गर्ने। अब क्रिएटमा क्लिक गरिसकेपछि यहाँ स्क्याम दिएको छ, यो स्क्याम चाहिँ हामीले छान्ने। अब यहाँ हेर्न सक्नुहुन्छ ESG retirement fund KBB teacher insurance fund new यहाँ दिएको छ। यदि चाहिँ शिक्षक सेवा आयोगबाट चाहिँ थाहै भएको छ भने यो टिचर इन्सुरेन्स फन्डमा चाहिँ TBN मा क्लिक गरिदिने। यदि स्वैच्छिक चाहिँ बचत वृद्धिमा चाहिँ जम्मा गर्न चाहनुहुन्छ भने चाहिँ KBB मा क्लिक गर्ने। अनि यति भइसकेपछि यहाँ कलेक्सन हेड दिएको छ। यो कलेक्सन हेड हामीले कुन महिनामा गरिराखेको छु त्यो चाहिँ यहाँ हाल्नुहोला। अब यति हालिसकेपछि यहाँ स्टेटमेन्ट फ्रम यहाँ कति दिएको छ 2082, यहाँ श्रावण टु श्रावण, यहाँ श्रावण महिनाको हाल्ने, नभए यहाँ वैशाख टु असार गरिदिने। ल 3 महिनाको भयो। अब हामीले यसमा चाहिँ NLK लेखिदिने हैन डिस्क्रिप्सनमा। अनि यो यति भइसकेपछि अब यहाँ सर्च गर्ने। अब सर्च गरेपछि बचत वृद्धिमा कतिजना छ त्यो चाहिँ यहाँ हाम्रो लिस्ट देखाइदिन्छ। अनि हामीले यहाँ कुनै एम्प्लोइको कुनै चाहिँ शिक्षक तथा कर्मचारीको चाहिँमा क्लिक गर्ने। अब यसमा चाहिँ दिएको छ। अब यसको खातामा कति रुपैयाँ हाल्ने त्यो चाहिँ यहाँ दिन सक्नुहुन्छ। यहाँ मैले 2400 हालेँ, एउटा उदाहरणको लागि मात्रै हो, नभए 800 मात्रै हालौँ हैन। त्यसपछि प्लसमा चाहिँ क्लिक गर्ने। अब प्लसमा क्लिक गरिसकेपछि अब अरूजनाको मलाई पेमेन्ट गर्नु छैन भने यतिकै छोडेर चाहिँ यहाँ के गर्ने, कन्फर्म सेभमा क्लिक गरिदिने। कन्फर्म सेभमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ OSC यहाँ यो नम्बर दिएको छ। यसमा के गर्ने त हामीले ओके गरिदिने। अब ओके गरिसकेपछि यहाँ पेमेन्ट भाउचर चाहिँ आउँछ। यो पेमेन्ट भाउचर क्रिएट भएर आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ पेमेन्ट भाउचर चाहिँ क्रिएट भएर आइसकेको छ। अब हामीले यसलाई के गर्ने त प्रिन्ट गर्ने। अब यसलाई हामीले आफ्नो प्रिन्टरको माध्यमबाट प्रिन्ट गर्ने। यहाँ हेर्न सक्नुहुन्छ यो प्रिन्टमा जान्छ हैन।
अब हामीले प्रिन्ट नगरौँ, यो प्रिन्ट गरेर चाहिँ यति बराबरको जति रुपियाँ चाहिँ यहाँ चाहिँ भौचर बनाएको छु त्यति रकम बराबरको बैंकमा गएर चाहिँ पैसा चाहिँ बुझाउँदाखेरि हाम्रो बचत वृद्धि कोषमा चाहिँ जम्मा भइहाल्छ। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, धन्यवाद। हजुरहरूलाई अलिकति पनि समय छ भने हाम्रो स्क्रिनमा सो भइरहेको भिडियोहरू चेकआउट गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, धन्यवाद। जय नेपाल।